अब स्टार्ट कहाँबाट गर्नु पर्ला भनेपछि मैले मेरो लाइफ अब के भन्नु चलि नै रहेको थियो होइन, त्यस्तो हुन्छ नि जबै गरिरहेको थिएँ, आफ्नो पढाइ कम्प्लिट गरेँ। तर कता न कता होइन, सधैँ मनमा चाहिँ एउटा कुरा चाहिँ रहिरहने कि अझै के गर्न सक्छु कि, आफूमा पोटेन्सियल छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि फिल चाहिँ हुन्थ्यो है। तर अब अझै के गर्न सकिन्छ कि भनेर भन्दा भन्दै भन्दा भन्दै विवाह पनि भयो है, तर त्यो अचिभमेन्टको एउटा सेन्स कहिले पनि आएन। बट मिसेस नेपालमा जोडिने मेरो पहिला त्यस्तो केही ठुलो प्लान पनि थिएन। बट विवाह भइसकेपछि पनि त्यो मनमा हुन्छ नि एउटा इच्छा आकाङ्क्षा सधैँ रहिरहने हो, त्यो चिजलाई चाहिँ मैले लिँदै जाँदै गर्दा चाहिँ मैले मिसेस नेपाल वर्ल्डको पेजेन्टलाई फलो गर्न थालेँ। लाइक मलाई इन्ट्रेस्टिङ लाग्यो कि लाइक नेपालमा पनि होइन, एउटा विवाहित महिलाको लागि यति प्रेस्टिजियस एउटा सो हुँदो रहेछ। यसमा ब्युटी मात्र नभएर I think this is all about confidence होइन, presenting yourself in front of media होइन। मलाई त एक दुई वर्ष अगाडि इफ हेर्छु, आफूलाई हेर्छु, हेर्दाखेरि चाहिँ होइन यस्तो मिडियाको अगाडि आएर बोल्न सक्छु भन्ने त सोचेको पनि थिएन होइन। तर आज होइन यो मिसेस नेपाल वर्ल्डले यस्तो प्लेटफर्म दियो, यस्तो कन्फिडेन्स दियो होइन, I feel so proud होइन। मलाई अब अरू मेरो फ्यामिली फ्रेन्ड्स त प्राउड हुनु नै हुन्छ होइन, तर म आफू पनि आफूमा एकदम गर्व लाग्छ कि किनभने मैले कहिले यसरी हुन्छ नि यस्तो अगाडि आएर बोल्ने होइन, यस्तो आफूलाई प्रेजेन्ट गर्ने त्यस्तो कहिल्यै सोचेको थिएन कि। तर अब आज यसरी बस्न पाउँदा होइन, सबै मिडियाकर्मीहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा चाहिँ मैले लाइफमा केही न केही अचिभ गरेँ जस्तो चाहिँ फिल आउँछ। So I'm really proud of myself होइन। अरूले भन्नुभन्दा पनि म आफूलाई पनि एकदम thank गर्न चाहन्छु यो जर्नीमा। प्लस हाम्रो मिसेस नेपाल वर्ल्डको यो अर्गनाइजिङ टिम, हाम्रो निशुकान्त सर, अश्विनी झा सर, अनि हाम्रो गङ्गा म्याम, सम्राट सर, सबैजनाहरूले होइन हामीलाई यति सपोर्ट गर्नुभयो होइन। यो फुल अफ जर्नी हामीमा यति धेरै मेमोरिजहरू छ कि। अनि मलाई अझै पनि याद आउँछ कि हाम्रो ट्रेनिङको फर्स्ट डे होइन, सबैजना महिलाहरू, हाम्रो कलिग्सहरू भनौँ होइन, हाम्रो फेलो कन्टेस्टेन्टहरू भनौँ होइन, सबैजना एकअर्काको मुख हेर्नु भएको थियो होइन, कसैले कसैलाई चिन्नु भएको थिएन। अनि के हो के हो भनेर सबैको मनमा एउटा डाउट टाइपको पनि थियो होइन। तर त्यो फुल ट्रेनिङ जर्नीमा हामीले सबै फेलो कन्टेस्टेन्टहरूले एकअर्कालाई हामीले यति चिन्यौँ होइन, एकअर्काको स्टोरिजहरू सुनेर होइन। म अझै पनि भन्छु है, मैले यो मोस्टली सबै इन्टरभ्यूमा पनि भनिरहेको छु, I think I am very inspired by होइन, महिलाहरूको त्यो स्पेसली विवाहित महिलाहरूको स्टोरी सुनेर कि त्यो स्टोरी कस्तो हुन्छ भने उहाँहरूको यति धेरै स्ट्रगल हुन्छ, उहाँहरू रेस्पोन्सिबिलिटीहरू हुन्छ, बट the fact that त्यो रेस्पोन्सिबिलिटीहरू हुँदाहुँदै पनि उहाँ मिसेस नेपाल वर्ल्ड जस्तो प्लेटफर्ममा आएर आफूलाई रिप्रेजेन्ट गर्नको लागि त्यति इच्छुक, त्यति इच्छा रहेछ भन्ने कुराहरू देखियो कि। यसमा चाहिँ महिलाहरू स्पेसली होइन, हाम्रो नेपालमा अझै पनि समाजमा कतिपय विवाहित महिलाहरूलाई त्यो एउटा के भन्छ रेस्पोन्सिबिलिटीको घेराले बाँधिरहेको छ है। त्यो रेस्पोन्सिबिलिटीहरू, फ्यामिलीहरू होइन, कति चिजहरू ला यो ब्युटी पेजेन्टमा गएर यो हुने हो कि नाक काट्ने हो कि यस्तो उस्तो उस्तो भन्ने अझै पनि कति छ नि त। तर मैले त्यो हाम्रो फेलो कन्टेस्टेन्टहरूलाई हेर्दा होइन, सबै कुराहरू हेर्दा चाहिँ I feel so inspired by each and every women हाम्रो त्यो लास्ट इयरको हाम्रो सबै फेलो कन्टेस्टेन्टहरूबाट। अनि स्टिल होइन, I believe कि म्यारिड वुमेनहरूको लागि कुनै कुराले पनि स्टपेज चाहिँ छैन। आफूमा गर्न सक्ने क्षमता छ भने, आफूले गर्न सक्छु भन्ने त्यो भावना छ भने प्लिज होइन, मिसेस नेपाल वर्ल्ड जस्तो प्लेटफर्म मात्र नभएर अरू जुन आफ्नो जे इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई नमार्नु होला। अनि I think I want to welcome all the married women, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, please participate in this Mrs Nepal World and you will definitely feel the change. जुन मैले आज चेन्ज आफूमा फिल गरिरहेको छु, I think जो पनि अहिलेको यो वर्षमा पार्टिसिपेट गर्नुहुनेछ उहाँले पनि केही न केही आफूमा चेन्ज फिल गर्नुहुन्छ and I promise that you will be proud of yourself. Thank you so much.
Thank you so much. धेरै धेरै धन्यवाद मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्तज्यू, आफ्नो इन्सपायरिङ वर्ड।